कालेबुङ नगरपालिकाले आज विभिन्न वार्डमा डेंगूको औषधि छर्किने काम गर्यो। हाल कालेबुङ इलाकामा धेरै मानिसहरू ज्वरोको चपेटमा परिरहेको कारण डेंगू नै हुन सक्ने आशंकालाई ध्यानमा राखेर नै कालेबुङ नगरपालिकाले डेंगूको मच्छर मार्ने औषधि छर्किएको हो।
आज हामीले नगर अध्यक्षज्यूको आदेश अनुसार विभिन्न वार्डमा डेङ्गु रोकथामको निम्ति स्प्रेहरू गर्यौँ। यो स्प्रे गर्नुको औचित्य चाहिँ के छ भन्दाखेरि अहिले हालघडी घाम पानी घाम पानी भएकोले गर्दाखेरि धेरै प्रकारको ज्वरोहरू को रिपोर्टहरू आउन थाल्यो। कतिवटा जग्गामा डेङ्गु सस्पेक्ट पनि भयो, तर डेङ्गु भइहालेको चाहिँ हामीहरूमा जानकारी आएको छैन र त्यसैले गर्दाखेरि एडिस मच्छरको लार्भालाई चाहिँ मार्नको निम्ति हामीले आज स्प्रे गऱ्यौँ। त्यहाँ विभिन्न वार्डहरूमा हामी जाँदाखेरि धेरैवटा ट्याङ्कीहरू खुल्ला भेट्यौँ है। हामीले उहाँहरूलाई एवेरनेस त गरिरहेका छौँ। यो एडिस मच्छरको लार्भा चाहिँ त्यो खुल्ला ट्याङ्कीमा राखेको सफा पानीमा जन्म लिने गर्छ र यसको रोकथामको निम्ति आज हामीले गाउँ गाउँमा गएर एवेरनेस पनि गऱ्यौँ र आजदेखि हामीले यो अभियानलाई सुरु गरेका छौँ र जनताहरू नआत्तिदिने, ज्वरो आयो भन्दैमा डेङ्गु भइहाल्ने छैन। यसैले तपाईँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, तपाईँहरू नआत्तिकन डाक्टर देखाउनु।